नेपाल भित्रियो विश्वकै दुर्लभ रोग, डाक्टर पनि चकित। म्याग्दी घार 5 की बरुवाल थर्की एक महिला जिल्ला अस्पतालमा आइपुग्दा चिकित्सकहरू छक्क परे। मानिसको छालामा हुने दिमागी आकृति जस्तै देखिएपछि केही स्वास्थ्यकर्मीहरूले दिमाग बाहिर निस्किएको भन्दै चर्चा समेत गरे। टाउकोमा घाउ पाकेको अवस्थामा आएकी बरुवाललाई हेरेपछि डाक्टर धीरेन मल्लाले सिरिब्रिफम सिबासिस निप्स नामक रोग भएको पुष्टि गर्नुभयो। विश्वमै निकै कम देखिने दिमाग बाहिर निस्किए जस्तै देखिने रोगबाट ग्रसित भएकी बरुवालको टाउकोमा रहेको घाउबाट फैलिएको संक्रमण नियन्त्रणका लागि उपचार गरिए तापनि थप उपचार जिल्लामा सम्भव नभएको डाक्टर मल्लाले बताउनुभयो। उनका बारेमा वरिष्ठ चिकित्सकले चासो देखाएका छन्। मैले आफ्नै खर्चमा काठमाडौँ पुर्याउने प्रतिबद्धता बिरामीका आफन्तलाई दिइसकेको छु, डाक्टर मल्लाले भन्नुभयो। बरुवालको टाउकोमा देखिएको आकृतिबाटै चिकित्सकले उपचारका लागि चासो देखाएका थिए। मेडिकल क्षेत्रमा यो रोग विश्वमै निकै कम भेटिएको छ। हामीले पुस्तकमा मात्रै अध्ययन गरेका थियौं, डाक्टर मल्लाले भन्नुभयो। 33 वर्षकी बरुवाल पहिलो पटक उपचारका लागि गाउँमा रहेको स्वास्थ्य चौकीबाट रिफर गरेपछि अस्पतालमा आउँदा रोगको पहिचान भएको थियो। निक साइमन इन्स्टिच्युट अमेरिकाको प्राविधिक सहयोगमा जिल्ला अस्पतालमा कार्यरत एवं क्लिनिकल प्रमुख मल्लाले चिकित्सा क्षेत्रमै यस्तो रोग दुर्लभ भएको बताउनुभयो। झट्ट हेर्दा आङ नै सिरिङ्ग हुने बरुवालको टाउकोमा बाल्य अवस्थामा रहेको सानो घाउको उपचार नगर्दा टाउकोभरि फैलिएको थियो। स्वास्थ्यका बारेमा प्रकाशित हुने जर्नलमा विश्वमा 14वटा र नेपालमा 4वटा मात्रै भेटिएको समेत मल्लाले बताउनुभयो। टाउको र गालामा देखिने रोगलाई समयमै उपचार गरे निको हुने भए पनि अशिक्षा, कमजोर आर्थिक अवस्था र रोग लुकाउने ग्रामीण परम्पराको कारण समयमै उपचारबाट वञ्चित भएको चिकित्सकहरूको भनाइरहेको छ। यस्तो समस्या देखिएका बिरामीले स्मरण शक्ति गुमाउने, कम बोल्ने, टोलाउने जस्ता लक्षण देखिने डाक्टर मल्लाले बताउनुभयो।